र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
लुजा भो त अब होइन है जिरीघन्टे, कता हो बाघै मार्न हिँडै झैँ गरेर हिँडेको छस् त।
के को बाघ मार्न हिँड्नु नि? धेरै दिनदेखि मितबा रिसाएर धन्यवाद धन्यवाद भनेर हैरानै पारिसके। केही लागेको हो कि भनेर धामी झाँक्री खोज्न हिँडेको।
लुजा भो त अब किन खोज्नु पर्यो धामी झाँक्री, मै ठिक पारिदिन्छु नि तेरो बालाई। के का भलाई, तिमी आँट्दैनौ भने उर्वशी मिलाइदेऊ मलाई।
न म लमी हो न दलाल, सक्छस् भनेदेखि अहिले नै उर्वशीलाई पट्या अनि लगिहाल।
म कसलाई मन पराउँछु?
उर्वशीलाई
उर्वशीले कसलाई मन पराउँछे?
मलाई
त्यसो भए तँ बाटो लाग।
तिम्रो र मेरो लपर कान्छी कसैलाई भन्न हुँदैन।
हो त्यही दिनदेखि तेरो बाको दिमाग खुस्केको। अब घरमा गएर मजाले एउटा भाँडाले टाउकोमा बजाइदिए चट्टै हुन्छ।
अबदेखि मेरो मितबालाई छोइस मात्रै भने तेरो ढाड सँगसँगै बङ्गारा पनि फुस्काइदिन्छु तँलाई ढाडे।
आइया मारिहाल्यो नि, भइगयो नि त। हजुर बरिष्ट हत नमस्ते। होइन तँ बाललाई घाँस मन नपरे भएदेखि मुखले भन्न सकिन्थेनस्, मान्छेको खप्परबाट गिदी निस्किने गरी के काट्नु पर्छ? मारो बालले।
होइन के भयो बरिष्ट बा?
अय्या खप्परै फुट्ने गरी लात हान्यो नि गाईले।
गाईलाई त्यत्तिकै माता भनेको होइन रहेछ हो बरिष्ट मितबा। म पनि तिम्रै खप्परमा हानौँ भनेर आएको, मैले गर्ने काम गाईले गर्दैछ।
म पनि सघाइदेऊ घाँस काट्न।
भो पर्दैन, तिमीलाई दुःख दिन्न म गरिहाल्छु नि। आइया ओ।
सरकार महापटा छन् है। पहिले आफ्नो हात काटे जस्तो गर्छन्, पछि आफ्नै स्वास्नीको गर्दन छिनाल्छन्।
यो मान्छे काम छैन।
काम लाग्ने भए यिनका आधा दर्जन स्वास्नी भटाभट पहिला जाने थिएनन्।
दुई ती स्वास्नी त यसले आफैले मारो।
हाम्रो त जवानी नै गएको छैन, केटी पनि पाएको छैन।
म पनि कुमारै छु नि।
जवानी कुल्टिसकेको सुकेको मुढो जस्तो बुढोसँग बस्नुभन्दा बरु मसँगै जाऊँ।
बाबा हिँड्नुहोस् न, हामी घुम्न जाऊँ।
कहाँ जाने घुम्न?
पहिले पोखरा जाऊँ, अनि राराताल जाउँ, त्यसपछि मुक्तिनाथ जाउँ, अनि
अब 22 धारा, भृकुटी मण्डप, टुँडी खेल, रत्न पार्क, चिडियाखाना जाने हो भने जाउँ, अन्त त लान सक्दिनँ म।
म लान्छु नि, म के त। राराताल, बेग्नाताल, फेवाताल, बेताल, उताल, बेतालमै घुमाइदिन्छु नि म त। बरु घुमाउन लान पैसा पो छैन त, खै खै खर्च पाउँ त वरिष्ठ सरकार।
भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते। अब मेरी स्वास्नीलाई मैले त घुमाएको छैन, तँ ढाडेसित चाहिँ घुम्न जान दिउँला त म।
भइगयो नि त हजुर। हजुर घुम्न नजाने भए म उहाँसँग घुम्न जान्छु नि त, खर्च दिनुहोस् न।
तिमी आउँछौ भने आऊ आऊ आऊ, आउनु भने जाऊ जाऊ जाऊ। तिमी आउँछौ भने आऊ आऊ।
तपाईँहरू दुवैजनाले मलाई घुमाउन लैजाने हो?
हो हो हो,
म दुईजनासँग जान्न, एकजनासँग मात्र जान्छु।
म लान्छु नि त।
होइन, म लान्छु।
तपाईँहरू दुईजना मध्ये मलाई कसले घुम्न लैजाने सल्लाह गर्नुहोस्, म वरिष्ठ बाबासँग खर्च मागेर आउँछु।
हस् हस्।
ए त्यो साइलाई त म घुमाउन लैजान्छु उर्वशीलाई, बरु अलिकति पैसा ले त।
पैसा तँलाई पैसा, त्यसलाई त म घुमाउन लान्छु।
घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल तिम्रो।
हाई भान्जा भन्छन् मलाई। तिमी घुम्न जाने मुडमा छौ जस्तो छ, म लान्छु तिमीलाई।
कहाँ लान्छौ?
जहाँ तिमी भन, पोखरा, राराताल, फेवाताल, मुक्तिनाथ अनि
सम्झँदै गर ल, म आइहाल्छु। घुम्न जाउँ घुम्न जाउँ।
घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल, तिम्रो लागि सानो यो गाला सेन्टर जेल।
घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ, होइन के को घुम्न जाउँ? आफूलाई यहाँ गाई बस्तु सोतर घाँस घर व्यवहार धन्दा सबै भ्याइ नभए छ, घुम्न जाउँ। घुम्न जान त उही हो,
वरिष्ठ बाबा हिँड्नुहोस् न घुम्न जाऊँ। गाउँमा सबैजना मलाई घुमाउन लान तयार छन् कि हजुर मात्रै हो कि?
म भ्याउँदिनँ।
हजुर नभ्याउने भए म जाउँ त अरूसँग घुम्न।
अरूसँग किन जाने, म हुँदा हुँदै बरु खुस्केट सरकारसँग पैसा चाहिँ खुस्काइहाल न।
ओए मर्न नसके रोगी स्याल, मेरी स्वास्नीलाई हेरेर नकाट र्याल।
देखिसो ढाडे अक्करे झक्करे भान्जा सबै मेरो पछि लागेका छन्, म भने हजुरको पछि लागेको छु। हिँड्नुहोस् न घुम्न जाऊँ।
मसँग टाइम छैन, यहाँ घरमा काम गर्ने मान्छे कोही छैन, कहाँ घुम्न जाने?
मैले एउटा राम्रो आइडिया लगाएँ वरिष्ठ सरकार, यो सबै घर धन्दा तपाईँ सम्हाल्नुहोस्, उर्वशीलाई चाहिँ म घुमाएर ल्याइदिन्छु।
वरिष्ठ सरकार, हामी दुवैले उर्वशीलाई घुमाउन लैजाने कुरो पक्का भयो।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त